हेलो एभ्रिवान, सो फेरि पनि तपाईँहरूलाई मेरो यो च्यानलमा स्वागत छ। बिहानको 7:30 बजे भिडियो बनाइरहेको छु। घर बाहिर बसिरहेको छु, म देखाउँछु यता। सो यो हाम्रो घर हो, हामी गाडीमा बसिरहेको छौँ दुईजना। हामी हस्पिटल जाँदैछौँ। आज हाम्रो दोस्रो बेबीको जन्म हुँदैछ। सो हस्पिटल जाँदैछौँ, त्यही भएर सानो एउटा भ्लग बनाउन खोजेको मैले। सो भोलि पर्सि मेरो छोरा जन्मेपछि होइन, उसले ठुलो भएपछि हेर्छ। लास्ट इयर कति डेढ होइन,
अक्टोबर।
डेढ वर्ष पहिला हामीलाई छोरी भएको थियो। डेढ वर्षपछि छोरा हुँदैछ। सो सानो छोरीलाई घरमा एक्लै छोडेर आमासँग हामी हस्पिटल जाँदैछौँ। एकदमै माया लागिरहेछ छोरीको पनि। अब 2-3 दिन उसले भेट्न पाउँदैन, म त दिउँसो आइबस्छु। 3 दिन लाग्छ, राख्छ होला हस्पिटलमा। सो let's go hospital, उतै भेटौँला। See you guys. So guys, hospital पुग्यौँ हामीहरू। लास्टै चिसो छ, टोपी लगाएर आउनु पर्ने रहेछ होइन। This is hospital होइन, कोही पनि छैन हस्पिटलमा पनि। गाडी लकै गर्न बिर्सेछौ। सो गाइज, हस्पिटलभित्र पस्छौँ हामीहरू, के के हुन्छ अपडेट गर्छु है त। See you guys. So guys, हामी हस्पिटलभित्र पस्यौँ होइन, रिसेप्सनमा कुरा भयो। अब हामी थर्ड फ्लोरमा जाँदैछौँ। यहाँबाट थर्ड फ्लोरमा दिन्छ होला रुमहरू। यस्तो छ गाइज हस्पिटल, हस्पिटल यस्तै छ गाइज होइन। यो हस्पिटलमा आएको पनि लगतै 2 वर्ष भयो। सो हस्पिटलमा हाम्रो एन्ट्री भइसक्यो होइन। अब हामीहरू यहाँ कुरिरहेछौँ, खै मान्छे छैन रहेछ यहाँनिर। सो उसलाई नर्सहरूले लिएर गयो भित्र, म बाहिरै बसिरहेको छु वेटिङमा। वेटिङ रुम हो यो। सो म वेटिङ रुममै बसिरहेको छु। अहिले एकछिनमा मलाई पनि बोलाउँछन् भित्र उनीहरूले। रुमहरूमा के के सेटअप गर्नुपर्छ होला। सो एकछिनपछि अब सिधा रुमभित्रै भेटौँला है त गाइज। सो गाइज, फाइनली हामी हस्पिटलभित्र आइपुग्यौँ होइन। उसलाई चाहिँ अघि नै रुमभित्र लिएर आएको थियो, म चाहिँ भर्खर आइरहेको छु रुमभित्र। So this is the room and here she is. So guys, ऊ चाहिँ यहाँ अब मस्त सुतिरहेछ होइन। यता बेबीको हार्टबिटहरू ढक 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 भइरहेछ। सो एभ्रिथिङ is normal होइन, अनि नर्मल डेलिभरी हुन्छ। सो यो चाहिँ हाम्रो कोठा, यहाँ चाहिँ म सुत्छु। यो चाहिँ बेड बनाएर मजाले सुत्नु पाउँछ। यो चाहिँ बेबीको लागि यहाँ रेडी बनाइदिएको छ। अनि यो चाहिँ आउटसाइड यस्तो छ। कस्तो लागिरहेछ?
अघि रुवाइदिइहालेँ यहाँ घोचेर, दुई ठाउँ घोचेर अघि रुवाइदिएँ मलाई।
सो बाहिर यस्तो छ, हिउँ परिरहेको छ हल्का हल्का। वेदर चाहिँ क्लियर छ, तर यो हिजो अस्तिको हिउँ हो कि अलिअलि छ, धेरै छैन। सो ऊ त्यो बाटो चाहिँ मेन बाटो हो। कहाँ गयो त्यो बाटो चाहिँ मेन बाटो, यताबाट जानुपर्छ हाम्रो घर। यहाँबाट बाहिर निस्केर यसरी जानुपर्छ हाम्रो घरको लागि, सिधै पुग्छौँ हामी हाम्रो घरमा। सो गाइज, हामी 8 बजे आएको थियौँ होइन, अहिले कति बज्यो? 11:30 भयो अहिले। 11:30 होइन, 11 बजिरहेछ अहिले। मैले चाहिँ ब्ल्याक टी बनाएर लिएर आएँ होइन। सो 11 बज्यो, 11, 12, 1, 2, 2, 2:30तिर नानी हुन्छ भन्दैछ डक्टरले। सो let's see के हुन्छ है त। सो गाइज, बिहानको 7 बजे आएको थियौँ हामी होइन, अहिले ठ्याक्कै 6:30 बज्यो, 6:30 नै होला, 6:30 बज्यो। औषधि दिइरहेको छ होइन, नर्मल डेलिभरी गर्छौँ भनिरहेको छ डक्टरले। यस्तो अँध्यारो भइसक्यो। यो बत्ती त बाल्न मिल्छ होला नि। बल्ल उज्यालो भयो अलिकति। बाहिर त उज्यालै छ अलिअलि, भित्र अँध्यारो। सुतिरहेको छ।
A few moments later.
So normal delivery हुँदैन रे, सी सेक्सन गर्नुपर्छ रे। ढुकढुक भइरहेछ, बट प्रभु हुनुहुन्छ हाम्रो साथमा।
He is so long. And look at these long feet.
Yeah.
Oh, he's perfect. He's perfect.
Can I touch him?
Of course you can. Yeah, that's your baby. You go right on ahead.
Hi. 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 Hi.
He's got long fingers.
Yeah.
You're a long boy.
So guys, एकदमै बिजी भएँ म होइन। उता सी सेक्सन गरेर नानी भयो। सो दुईजना एकदम फिट एन्ड फाइन छन् होइन। रातिको कति 2 बज्न लाग्यो होइन। And my boy is here, so we are very happy. You happy?
Yes.
ल ल ल, भाइ भेट्न आएँ, भाइ भेट्न आएँ, भाइ भेट्न आएँ, भाइ भेट्न आएँ, भाइ। फेरि।